स्याङ्जा सहयोग समाज अभियानको प्रारम्भदेखिको एउटा यात्री र आज यस तेस्रो विश्व सम्मेलन तथा एक्चुअली महाधिवेशन हो हाम्रो यो। एक्चुअली पत्रकार मित्रहरूका जति प्रश्न छन् त्यसको आधिकारिक जवाब त अध्यक्ष महोदयबाट आउने नै छ, तथापि यस अभियानको एउटा सहयात्रीको रूपमा भएको छु। स्याङ्जा सहयोग समाजको यो सुरुवात, यो जुन नाममा यो सुरुवात जो हो 2005 साल मार्च 3 तारिकका दिन कतार भन्ने एउटा सानो खाटी मुलुकमा बसेका 14 विदेश, किनकि 2003मा जाने चाप बढ्दै गर्दा स्याङ्जाबाट बाहिर गएका साथीहरूको जमर्कोबाट एउटा संस्था सुरु भयो र त्यो संस्थाले बामे सर्दै जाँदै गर्दा हामीले यसलाई अन्तर्राष्ट्रिय तौरमा पनि गर्नुपर्छ र विभिन्न देशमा छरिएका के अरे स्याङ्जावासी दाजुभाइहरूलाई जोड्नुपर्छ भन्ने हेतुले हामीले 2007 सालमा चाहिँ स्याङ्जामा एउटा अन्तर्राष्ट्रिय आइसिसी हामीले स्थापना गऱ्यौँ र यसलाई दर्ता गर्ने प्रक्रियामा अगाडि बढ्यौँ र यसै क्रममा युएई 2010मा चाहिँ अगाडि बढ्यो। चन्द्रबहादुर भाइ नै हुनुहुन्थ्यो, उहाँकै संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँबाट सुरु भयो र एवं रीतिले आज चाहिँ हामी कमसेकम यहाँ 13वटा देश देख्न सक्छौँ लोगोसहित भने कमसेकम 19वटा देशमा चाहिँ स्याङ्जावासी साथीहरूको चाहिँ एकजुट भएर यस अभियानमा लागेको चाहिँ अवस्था छ। वास्तवमा यो सुरुवातको बेलादेखि नै मलाई याद छ, हामी 14जना बसेर नै जब यसको परिकल्पना गर्दै थियौँ त्यति बेला नै हामीलाई के लागेको थियो भन्दाखेरि हामीले यो सुरु गरेको अभियानमा सबै साथीहरू चाहिँ जुट्नुहुनेछ विश्वभरि नै। जसरी आज 19 देशमा पुग्यो, हामी आशा गर्छौँ कि गैरवासी नेपाली सङ्घ जस्तै यो पनि फैलिएर जहाँ जहाँ स्याङ्जावासी साथीहरू हुनुहुन्छ त्यहाँ हामी पुगेर यसलाई एउटा एकजुट बनाउनेछौँ। र सहयोगका जुन कुराहरू छन् ती क्लब अध्यक्षले अहिले स्पष्ट पार्नु नै हुनेछ। हामीले सुरुवातमा जब हामीले सुरु गऱ्यौँ तत्कालीन अवस्था इमबहादुर परियार भन्ने एकजना व्यक्तिको मृत्यु भएको थियो, उहाँलाई सहयोग गर्नदेखि स्टार्ट भएर यो यसको फेरिस्त निकै लामो छ। किनकि अब यो आउने सम्मेलनमा, किनकि आज यहाँ हामी भन्न सकेनौँ सायद, आउने सम्मेलनमा एनसिसीहरूले आफूले अहिलेसम्म गरेका कामको फेरिस्त चाहिँ बताउनुपर्छ, त्यहाँ चाहिँ प्रस्तुत गर्ने चाहिँ कार्यक्रम रहेको हुन्छ, त्यहाँ चाहिँ पुग्ने चाहिँ छ। र यो जुन अभियान छ, यो अहिले जुन तरिकाले हामी स्याङ्जा सहयोग समाजमा हामी अगाडि बढिरहेका छौँ, यसको गतिलाई चाहिँ अझै केन्द्रित गरेर स्याङ्जामुखी बनाउनको लागि चाहिँ आइसिसी हो। र यो आइसिसीमा आज जब 19 देशका साथीहरू हुनुहुन्छ भने हामी परिकल्पना गरौँ कि आउने दिनहरूमा अझै हामी समेटेर अझै धेरै साथीहरूलाई जोड्न हामी सक्षम हुनेछौँ। र हाम्रो यो अभियानको मूल मर्म भनेको स्याङ्जा केन्द्रित हो। पत्रकार साथीहरू सोधे जस्तै हितका लागि यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने नै हाम्रो हो। र आज किन भन्दा हामी दसैँको उसमा पनि छेउमै पनि छौँ, केही कम साथीहरू उपस्थित भए तापनि भोलि र पर्सिमा हामीले यसलाई एउटा ठुलो एउटा जमात यहाँ जम्मा भएर यसलाई सफल बनाउनेछौँ भन्दै यो अभियान 2005 देखि लिएर निरन्तर अगाडि बढिरहेको छ र आइसिसी यसको चाहिँ एउटा मूल पाटो हो जसले चाहिँ आगामी दिनहरूमा अरू देशका साथीहरूलाई पनि जोडेर जुन किसिमले अहिले आइसिसीले काम गरिरहेको छ उसले अगाडि अरू साथीहरूलाई जोड्नेछ भन्दै म बिदा हुन चाहेँ। बाँकी जवाब चाहिँ अध्यक्ष।
भएन भन्ने विषयमा म यो संयोजन गर्ने।
स्कुललाई हामीले कम्प्युटर वितरण गरेका थियौँ। यो हामीले वितरण गरिसकेपछि, सरकारी स्कुललाई वितरण गरिसकेपछि नेपाल सरकारले सरकारी स्कुललाई आधुनिक शिक्षा भनेर चाहिँ आधुनिक शिक्षाको जुन अहिले जुन प्रविधि शिक्षाको लागि बजेट।
विगतदेखि हालसम्म खास गरी तिनवटा क्षेत्रमा काम गरिरहेको छ। एउटा जुन जुन देशमा स्याङ्जावासीहरू हुनुहुन्छ उहाँहरूलाई पर्ने समस्या अप्ठ्याराहरूको हल गर्ने एउटा क्षेत्र छ। दोस्रो ठुलो सेक्टरमा आफ्नो कार्यक्रमहरू गरेको छ र तेस्रो राहत सहयोग क्षेत्रमा यसले कार्य गरेको छ। चौथो परामर्शको क्षेत्रमा गरी खास गरी चारवटा मूलभूत क्षेत्रहरूमा यसले काम गरेको छ। अनुमानले हामीले भन्यौँ भने स्थापनादेखि हालसम्म नै 2000 भन्दा बढी व्यक्तिहरूलाई जो समस्यामा परेका छन् उहाँहरूलाई प्रत्यक्ष रूपमा सहयोग गरेको तथ्याङ्क हामीसँग छ। विद्यालय शिक्षा कार्यक्रम अन्तर्गत कालीगण्डकी तत्कालीन श्रीकृष्ण गण्डकी गाविसका करिब सबै सरकारी विद्यालयलाई कम्प्युटर शिक्षा, कम्प्युटर वितरण लगायत अरू विभिन्न गाविसहरूमा कम्प्युटर, प्रोजेक्टर लगायतका भौतिक सामग्रीहरू वितरणको कार्यक्रम यसले गरेको छ। विशेष शिक्षा जस्तो को बहिरा विद्यालयहरू, सामुदायिक विद्यालयहरू लगायतका विद्यालयहरूमा करिब करिब धेरै ठाउँमा यसले चाहिँ गरेको छ। अर्को राहत सहयोगको कार्यक्रम, राहत सहयोगको कार्यक्रम अन्तर्गत चाहिँ जस्तो त्यहीँ विदेशमै समस्यामा परेर फर्कनुभएका, स्वास्थ्यका कारणले काम गर्न नसक्ने गरी फर्कनुभएका, कुनै कामका हिसाबले काम गर्न नसक्ने भएर उहाँहरू फर्कनुभएका तथा यहाँ अप्ठ्यारोमा जस्तो यहाँ भूकम्प, महाभूकम्प जाँदाखेरि स्याङ्जाकै मनोकामनामा आगलागी हुँदाखेरि ती सबै कुराहरूलाई हामीले हेऱ्यो भने करिब 3 करोडभन्दा बढी राशि चाहिँ सङ्कलन गरेर सहयोग वितरण गरिसकेको छ। र अर्को चाहिँ परामर्शको क्षेत्रमा यसले वैदेशिक रोजगारमा जाँदा पर्ने अप्ठ्याराहरू के के हुन् र त्यसको समाधानको लागि के गर्न सकिन्छ भन्ने विषयमा पनि यसले विभिन्न जिल्ला प्रशासन कार्यालयमा यसले आफ्नो सूचना पार्टीहरू बनाएर यो परामर्श यसको सुझाव दिने कामहरू गरेको थियो। यसले आफ्नो विभिन्न पर्चाहरू बनाएर स्थापना कालमा जो वैदेशिक रोजगारमा जान इच्छुक हुनुहुन्छ उहाँहरूलाई कुन देशमा जाँदा के कुरा गर्नुहुने के गर्नु नहुने भन्ने विषयलाई पनि यसले गरिरहेको छ। यसरी मुख्य गरी चारवटा क्षेत्रमा चाहिँ यसले काम चाहिँ गरिरहेको छ। र आर्थिक रूपमा भन्नुपर्दा यसले आफ्नो एउटा नियमित स्रोतको लागि 20 लाखभन्दा ठुलो चाहिँ यसले आफ्नो अक्षय कोष, खास गरी कतारको पहलमा, कतार स्याङ्जा सहयोग समाज अथवा कतारको पहलमा त्यो कोष अक्षय कोषको रूपमै स्थापना छ र त्यस अक्षय कोषकोबाट पनि यसले काम गरिरहेको छ भने सबै विभिन्न देशमा रहेका राष्ट्रिय जुन समितिहरू छन्, राष्ट्रिय समितिहरू मार्फत यसले नियमित रूपमा यी चारवटै सेक्टरभित्र रहेर कामहरू गर्छ। मैले यो खास अघि साथीले उठेको मुख्य विषयवस्तुमा प्रश्न पारेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद संस्थापक अध्यक्षज्यू। नमस्कार सम्पूर्ण अतिथिज्यूहरूमा। स्याङ्जा सहयोग समाजका संस्थापक अध्यक्ष अनन्त श्रेष्ठज्यू, त्यस्तै गरेर हाम्रो स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका संरक्षक तथा स्याङ्जा सहयोग समाज कतारका संस्थापक अध्यक्ष राजेश नारायणज्यू, त्यस्तै गरेर हाम्रो भीमकोट नगरपालिकाका प्रशासकीय कार्यकारी प्रशासकीय प्रमुख धर्म सर, हाम्रो अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्षज्यू, महासचिवज्यू, सदस्यज्यूहरू र पत्रकार महासङ्घ स्याङ्जाका अध्यक्ष ओम शर्मा सर र यहाँ सम्पूर्ण विभिन्न मिडियाबाट, टेलिभिजनबाट, एफएम रेडियोबाट पत्रकार सम्मेलनमा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरू र युएका निवर्तमान अध्यक्ष करेन्द्र गैरीज्यू, धर्म पराजुलीज्यू, त्यस्तै गरेर हाम्रा आइसिसीकै पूर्व उपाध्यक्ष मोहम्मद अजिज अली भाइ, सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। र समाजको यो स्याङ्जा सहयोग समाजको बारेमा त हाम्रो पूर्व वक्ता अग्रजहरूले पनि भनिसक्नु भएको छ, म त्यसलाई धेरै बोल्न चाहन्न। यो अभियान खास गरेर पहिला कतारमा 2005मा हाम्रो राजदाईकै उहाँ नै संस्थापक अध्यक्ष, उहाँको अगुवाईमा सुरु भयो र त्यसलाई वैधानिक रूपमा नेपालमा जुन दर्ता भयो र नेपालमा दर्ता गरिसकेपछि त्यसलाई एउटा अन्तर्राष्ट्रिय समितिको रूपमा पनि दर्ता गरियो र त्यसको अध्यक्ष फेरि हाम्रो अनन्त श्रेष्ठ ज्यू हुनुहुन्थ्यो। र फेरि हामी युएमा हामीले स्थापना गऱ्यौँ। फेरि युएमा हामी आफ्नै तरिकाले स्थापना गरिरहेको थियौँ, राज दाई पनि फेरि समयमा पुग्नुभयो। अनि यस्तै गरेर हाम्रै पहलमा फेरि के भने कतार युएले फेरि अरू अन्य देशहरूमा हामीले यो समाजलाई र सङ्गठित हुन चाहिँ प्रेरणा चाहिँ गऱ्यौँ, उत्प्रेरित गऱ्यौँ र अहिले चाहिँ हाम्रो करिब 15 देशमा चाहिँ हाम्रो स्थापना भइसकेको अवस्था छ। र त्यसपछि हामीले के गर्यौँ भने अब यसलाई सङ्गठित रूपमा हामी विश्वभरिका स्याङ्जालीहरू, स्याङ्जाली संस्थाहरू एक भयौँ भने स्याङ्जाको लागि केही गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मान्यताका साथ हामी एकीकृत भएर अगाडि बढेका हौँ। र हाम्रो चाहिँ नारा नै छ समृद्ध स्याङ्जाको लागि विश्व अभियान भनेर। र यसरी चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। र मैले चाहिँ खास गरेर यहाँहरूले अहिले राख्नुभएका जिज्ञासाहरूको बारेमा म केन्द्रित भएर म फेरि अगाडि राख्न चाहन्छु। र मैले टिपेअनुसार फेरि छुटेका कुराहरू फेरि पनि म थप्दै जानेछु। प्रतिनिधिको व्यवस्था के हो यो संस्थाको भन्ने किसिमको कुराहरू थियो होइन। त्यसमा गर्दाखेरि खास गरेर यसको चाहिँ मेरो के अरे पिलर भनेको नै के हो भने विदेशमा जुन हरेक देशमा चाहिँ हाम्रो स्याङ्जा सहयोग समाजहरू छन् र त्यो देशमा काम गरेको साथीहरू र त्यो देशको समाजले नै हरेक देशबाट 10जना यो सम्मेलनको लागि 10जना प्रतिनिधि पठाउने हामीले चाहिँ एउटा व्यवस्था गर्दै आइरहेका छौँ। र यो अन्तर्राष्ट्रिय समितिमा पहिला काम गर्नुभएको साथीहरू र त्यो देशमा को एनसिसी राष्ट्रिय समन्वय परिषद भन्छौँ हामीले, जस्तै स्याङ्जा सहयोग समाज युएई चाहिँ के हो, एउटा राष्ट्रिय समन्वय परिषद हो भने त्यहाँ काम गर्नुभयो, तर अहिले नेपाल फर्केर नेपालमा हुनुहुन्छ साथीहरू भने त्यो साथीहरूलाई पनि समेटेर हामीले नेपालबाट चाहिँ पनि कम्तीमा 20 जना चाहिँ प्रतिनिधि मनोनित गर्ने, यो आइसिसीले अन्तर्राष्ट्रिय समन्वय समितिले 20 जना मनोनित गर्ने यो चाहिँ हामीले छौँ। र अहिले पनि यो सम्मेलनमा पनि त्यही नै छ, हरेक देशबाट 10-10 जना। र अहिलेको चाहिँ अन्तर्राष्ट्रिय समन्वय समितिको सदस्यहरू आयोजक समितिको त्यो पदेन चाहिँ प्रतिनिधि हुने भयो स्वाभाविक रूपमा, र त्यो बाहेक अरू स्याङ्जा सहयोग समाजको विदेशको जुन राष्ट्रिय समन्वय परिषदमा काम गरेर फर्केका साथीहरूमध्येबाट 20 जना गरेर हाम्रो सम्मेलनको चाहिँ प्रतिनिधिहरू चाहिँ व्यवस्था गरेका छौँ। र धेरै साथीहरू हुनुहुन्छ, तर धेरै साथीहरू उहाँहरूलाई अरू साथीहरूलाई हामीले पर्यवेक्षकको रूपमा सहभागी गराउँदैछौँ। जस्तै कुनै देशबाट मात्रै धेरै प्रतिनिधि गराइँदाखेरि भोलि नेतृत्व चयनदेखि लिएर अन्य कुराहरूमा त्यो सन्तुलन बिग्रने भएको हुनाले हामीले सबै देशलाई बराबर रूपमा 10-10 गर्ने र अन्य साथीहरू आउनुपर्ने भएमा त्यसलाई पर्यवेक्षकको रूपमा सहभागी गर्ने भनेर व्यवस्था चाहिँ गरेका छौँ। र यो अर्को चाहिँ सम्मेलन स्थल के अरे स्थलको बारेमा तपाईँले कहिले वालिङ गर्नुभयो, स्याङ्जा गर्नुभयो अहिले भन्ने कुराहरू आयो। यसमा पनि हामी बिचमा पनि छलफल बहस हुँदाखेरि के कुरा आयो भने होइन, यो त अन्तर्राष्ट्रिय सम्मेलन त सदरमुकाममै गर्नुपर्छ, बाहिर गर्नुहुन्न, किन बाहिर गर्ने भन्ने कुराहरू पनि आयो। ठाउँको सम्भावनाको बारेमा, भोलि त्यो ठाउँको विकास गर्ने विषयहरूमा, त्यो ठाउँको चाहिँ सबल पक्ष के हो त त्यो विषयमा पनि हुने भएको र सबै स्याङ्जाको सबै ठाउँको साथीहरूलाई यो समाजमा आबद्ध हुन अरू प्रेरणा मिल्ने खालको र अपनत्व हुने भएको हुनाले यसलाई यो मेन मेन चाहिँ ठाउँहरूमा चाहिँ यसरी गर्दै जाउँ भनेर हामीले अहिले भेटकोटमा लिएर आयौँ होइन। यो खास चाहिँ हामीले सम्मेलन स्थलको बारेमा म यो कुरा राख्न चाहन्छु। र उद्देश्य र कार्यक्रमहरूको बारेमा मूलत त अघि पनि हाम्रो के संस्थापक अध्यक्षले पनि कुरा राख्नु यसको उद्देश्यहरूको बारेमा। हामीले पहिलो नम्बरमा भनेको प्रवासमा रहँदाखेरि अप्ठ्यारोमा पर्दाखेरि अथवा दुःख सुख बाँड्ने साट्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा पहिलो चाहिँ उद्देश्य चाहिँ यसको यही नै हो। जस्तै अब युएमा हुँदाखेरि त अप्ठ्यारो पर्दा कसले हेर्ने त भनेपछि त स्याङ्जाकै दाजुभाइहरू नै उनीहरू सजिलो सहयोग गर्न सक्ने भयो, उनीहरूमा एउटा अपनत्व पनि हुने भयो, भातृत्व चाहिँ कायम हुने कुरा रह्यो। र त्यो सँगै फेरि स्याङ्जामा चाहिँ जिल्लामा पनि प्रकृति प्रकोपको विषयहरू हुनसक्छ अथवा विभिन्न कल्याणकारी कामहरू हामीले त्यसरी चाहिँ गर्दै अगाडि आइरहेका छौँ। र त्योसँग अर्को चिजहरू चाहिँ राम्रो के भइरहेछ भने यसले हाम्रो स्याङ्जाली साथीहरूमा एउटा राम्रो नेतृत्वको चाहिँ विकास चाहिँ गरिरहेछ। जस्तै स्याङ्जा सहयोग समाजमा होइन, कतारमै पनि हुनुहुन्छ यहाँहरू, अब स्पेनमा धेरै साथीहरू हुनुहुन्छ। युएको कुरा गर्दाखेरि लगभग युएमा त हामी होइन त्यहाँको चाहिँ प्रायः सामाजिक संस्थाहरूमा स्याङ्जाली साथीहरूकै नेतृत्वहरू चाहिँ होइन, चाहे त्यो बिजनेस काउन्सिलको कुरा होस्, चाहे पत्रकार महासङ्घको कुराहरू होस्, अब एनआरएनकै पनि अध्यक्ष अहिले भर्खरै चाहिँ हाम्रो चाहिँ यहीँ बहराइनकै भाइ हुनुहुन्थ्यो होइन। अस्ति पत्रकार महासङ्घ युएको अध्यक्ष त हाम्रै भोगराजजी नै हुनुभयो होइन। म पनि त्यहाँको युएको अध्यक्ष, मध्यपूर्वको संयोजक पनि भयो एनआरएनबाट। र अहिले सबै खालको छ, बिजनेस काउन्सिलमा पनि लिडरसिपहरू हाम्रो छ। त्यसले गर्दाखेरि यो स्याङ्जा समाज के छ भने नेतृत्व विकासको एउटा प्लेटफर्मको रूपमा के यसरी आइरहेछ। धेरै चाहिँ लिडरहरू चाहिँ हामीले चाहिँ एउटा व्यक्तित्व, सामाजिक व्यक्तित्वहरू चाहिँ पनि विकास गरिरहेछौँ। यो एउटा अर्को राम्रो पक्ष। अब हामीले नेतृत्व विकासको कुरा, भातृत्व चाहिँ कायम गर्ने कुरा, सङ्गठित हुने कुरा र नेपालमा सहयोग गर्ने कुरा सँगसँगै अब हामीले चाहिँ के त भन्दा नेपालको स्थानीय सरकारसँग होइन, अहिले खास भन्नुपर्दा यहाँको स्थानीय सरकारसँग यो स्याङ्जाको समृद्धिको लागि, विकासको लागि सहकार्य गरेर अगाडि जानुपर्छ है, अब भिजन हामीले अलि माथि लिएर जानुपर्छ भन्ने चाहिँ सोचमा चाहिँ हामी चाहिँ अहिले पुगिसकेका छौँ। यो पक्षमा हामी अझै हाम्रो जुन गति हुनुपर्थ्यो त्यो गति थोरै थोरै कम भयो, अब यो क्षेत्रमा जानुपर्छ भन्ने हाम्रो त्यो कुराहरू छलफल भइरहेको छ। गत वर्ष हामीले सहकारी, एउटा कृषि सहकारी चलाएर जिल्ला रूपमा र कृषिमा विशेष गरेर हामी लगानी गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा गऱ्यौँ। यो सङ्घीयतामा जाँदाखेरि के भयो भने जिल्ला सहकारीबाट फेरि स्थानीयमा जाने होइन, त्यसपछि जिल्ला लेभलमा गर्नलाई प्रदेशबाट अनुमति लिनुपर्ने, प्रदेशमा सहकारी ऐन तयार नभइरहेको अवस्था, यसले गर्दाखेरि लगभग एक वर्ष डेढ वर्ष जति हामीलाई अब के गर्ने कसो गर्ने गयो। अब चाहिँ त्यो अवस्था पनि खुलेर आएको छ। अब हामीले खास गरेर त्यसमा चाहिँ अलिकति राम्रोसँग समय दिने अनुभवी साथीहरूको टिम बनाएर त्यसमा पनि अब हामीले सहकारीको माध्यमबाट पनि जिल्लामा केही गर्नुपर्छ र यो जिल्लालाई अगाडि लाने सवालमा जस्तै अहिले भालुबारको कुराहरू आइरहेछ, त्यहाँ प्रोजेक्टको कुराहरू आइरहेछ होइन, हुनसक्छ तपाईँको फुलसेखोलाबाट बाह्रखोलाको चाहिँ टनलको कुराहरू छ। अनि यस्ता कुराहरूमा पनि अब हामीले के त गर्दाखेरि लबिङ गर्ने कुराहरू, यसलाई चाहिँ बढी छलफलमा ल्याउने कुराहरू, पोलिसी मेकिङ लेभलमा चाहिँ अलिकति होइन के अरे दबाब दिने कुराहरूमा पनि अब जानुपर्छ है विकासको लागि। अरू हिसाबले पनि अरू सङ्घ संस्थासँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ र हाम्रो गति अझै पुगेको छैन भन्ने छ। हाम्रो पक्कै पनि यो सम्मेलनले ती विषयहरूमा पनि हामी।